सबैलाई जय मसीह। विशेष गरी आजको दिनमा हामी एकदमै प्रोफेटिक दिनमा छिरेका छौँ। जसै आज हामीले आराधना सेवकाईमा प्रवेश गऱ्यौँ है, दिउँसो अपराह्न 3 बजीदेखि जसै आराधनाहरू भयो, त्यस पश्चात हामी एउटा वचनतर्फ छिर्दै थियौँ। अनि त्यसमा हामीले प्रेरित 16:25 पद आधारित हामीले हेर्दै थियौँ है त, 25 अनि 26मा, जहाँ चाहिँ यसरी लेखेको छ, मध्यरातमा पाउल र सिलास प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए अनि कैदीहरूले उनीहरूलाई सुनिरहेका थिए। एक्कासी एउटा ठुलो भुइँचलो आयो, यहाँसम्म कि झ्यालखानाका जगहरू हल्लाए अनि तुरुन्तै सबै ढोकाहरू खोलिए र सबैका बन्धनहरू खोलिए भन्ने पदलाई हामीले जसरी निहाल्दै थियौँ है। अनि प्रोफेटिकली हामीले त्यो कुरामा छिर्दै गर्दाखेरि चाहिँ टाइम सायद 4:41तिर है त वचनको समयमा एउटा भूकम्प स्लाइटली अर्थक्वेक भएर गएका थिए है। अनि हामीले के कुरालाई थाहा गर्छौँ भनेदेखिलाई शक्तिशाली दिनहरूभित्र हामी प्रवेश गरिरहेको छ, जहाँ चाहिँ विश्वासीको बन्धनहरू परमेश्वरले अब खोल्न लागिरहेको छ, साङ्लोहरू चुडाउन लागिरहेको छ अनि स्वर्गीय आफै पनि हस्तक्षेप गरिरहेको छ विश्वासीको जीवनमा, क्रिस्चियनको जीवनमा, ताकि हरेकको साङ्ला बन्धनहरू जसरी विश्वासीहरू कैदमा परे, ठिङ्गुराहरू लागेको छ, हातहरूमा साङ्लो लागेको छ, त्यो चाहिँ चुडिँदैछ अब। अनि हामीले यो कुरालाई थाहा गर्दैछौँ, अबको उपरान्त चाहिँ विश्वासीले आफ्नो जीवनको साङ्लो चाहिँ कसरी चुडाउन सक्दो रहेछ भनेदेखिलाई आराधना अनि प्रार्थनाद्वारा। अनि यी दुईटा कुरा चाहिँ हतियार हो, जहाँ चाहिँ परमेश्वरले साक्षात रीतिमा प्रभु हिजो आज भोलि एक समान रहने परमेश्वर हुनुहुन्छ भने पाउलहरूको जीवनमा चाहिँ त्यो कुरा हुँदै थियो भनेदेखिलाई आजको दिनमा जसै हामीले यो वचन आधारित आराधना गर्दै प्रार्थना गर्दै गर्दाखेरि धेरै मानिसहरूको साङ्लोहरू चुडिएकोलाई हामीले थाहा गऱ्यौँ। अनि साथै सँगसँगै त्यही टाइममा परमेश्वरको अलौकिक हस्तक्षेपलाई हामीले थाहा गऱ्यो भनेदेखिलाई प्राकृतिक रीतिमा पनि एउटा भूकम्प गएर चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा प्रोफेटिक एक्टलाई सुरु गर्नुभएको छ। यसर्थ हामीले के कुरालाई बुझ्छ भनेदेखिलाई अबको उपरान्त चाहिँ विश्वासीहरूको जीवनमा चाहिँ परमेश्वरले शक्तिशाली कार्य गर्न गइरहेको छ अनि चर्चको बन्धन साङ्ला ठिङ्गुरहरू चाहिँ चुडिन लागेको छ। यसै कारण म तपाईँहरूलाई यही अनुरोध गर्दछु अनि इन्करेज गर्दछु, हरेक विश्वासीले अबको दिनहरूमा चाहिँ आराधना अनि प्रार्थनामा जीवन राख्नुभयो भनेदेखिलाई चाहिँ साङ्ला अनि बन्धनहरू चाहिँ तोडिन लागेको छ। अनि यो छोटो वचन अनि यो छोटो इन्करेजमेन्ट म यहाँ राख्दै सबैलाई जय मसीह।